रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with कान्तिपुर समाचार।
पर्सामा झाडापखालाको लक्षण देखा परेका दुईजनाको मृत्यु, समुदाय स्तरमा नै हैजा फैलिएको आशंका, 129 जना अस्पताल भर्ना, डेडिकेटेड बेड छुट्याएर उपचार गर्न निर्देशन। लिपुलेकबारे भारत र चीनबीच भएको सहमति विरुद्ध नेपालले पठायो दुवै देशलाई कूटनीतिक नोट, दुई देशीय संयन्त्र मार्फत छलफल गर्नुपर्ने सरकारको भनाई। नाडा अटो शोमा अवलोकनकर्ताको भीड, रोबोट र उड्ने कारमा आकर्षण, गत वर्षभन्दा 20% बढी सवारी बुकिङ भइसकेको आयोजकको दावी। दक्षिण कोरियाली राष्ट्रपति जापान भ्रमणमा, दुई देशबीच द्विपक्षीय सहयोग बढाउने सहमति, प्रतिरक्षा आर्थिक सुरक्षाका विषयमा छलफल। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पर्सामा झाडापखालाको लक्षण देखा परेका दुईजना बिरामीको मृत्यु भएको छ। नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदयनारायण सिंहले उपचारका क्रममा झाडापखालाको लक्षण देखा परेका एकजना बिरामीको मृत्यु भएको जानकारी दिनुभएको हो। उहाँले बिरामीको हैजाको परीक्षण गर्न नपाउँदै मृत्यु भएको समेत बताउनुभयो। यस्तै वीरगञ्ज हेल्थ केयरमा उपचाररत अर्का बिरामीको मृत्यु भएको बताइएको छ। स्वास्थ्य कार्यालयले झाडापखालाका लक्षण देखिएका एक बिरामीको मृत्यु हैजाकै कारण भएको थियो वा थिएन भन्ने बारे जाँच भइ नसकेको जनाएको छ। यसैबीच वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएको आशंका गरिएको छ। शुक्रबार राति वीरगञ्ज महानगरपालिका 12 स्थित मुरली टोलका बासिन्दामा संक्रमण देखिएपछि स्वास्थ्य कर्मीको टोली परिचालन भएको थियो। वीरगञ्ज महानगरपालिका स्वास्थ्य शाखाका अनुसार वीरगञ्जका विभिन्न अस्पतालमा हैजाको लक्षणसँग मिल्दोजुल्दो रहेका 129 जना बिरामी उपचाररत छन्। पर्साको जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिले हैजा र झाडा पखालाका बिरामीलाई पर्साका सबै अस्पतालमा डेडिकेटेड बेड छुट्याएर उपचार गर्न निर्देशन दिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले हैजाको संक्रमण बढेको अवस्थामा उपचारका लागि पर्याप्त रूपमा डेडिकेटेड बेड छुट्याई उपचार गर्न र जनशक्ति व्यवस्थापन गर्न सबै अस्पताललाई निर्देशन दिएको हो। नेपाली भूमि लिपुलेक हुँदै व्यापार गर्न मार्ग खोल्ने चीन र भारतको सहमति विरुद्ध नेपाल सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको छ। सरकारले दुवै देशका कूटनीतिक नियोग मार्फत नोट पठाएको हो। चौतर्फी दबाव बढेपछि सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको हो। सरकारले दुवै देशसँग सीमा विवाद समाधानका लागि स्थापित संयन्त्र मार्फत छलफल गर्नुपर्ने उल्लेख गरेको छ। दाङमा हिजो आयोजित एक कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भारत र चीनबीच भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै दुवै देशलाई सरकारले कूटनीतिक नोट पठाइसकेको बताउनु भएको हो। यद्यपि सरकारी अधिकारीहरूले भने यस विषयमा औपचारिक जानकारी दिएका छैनन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले कान्तिपुर समाचारसँग कुरा गर्दै भारत र चीनबीच भएको सहमतिबारे यही भदौ 4 गते सरकारको धारणा सार्वजनिक भइसकेको र कूटनीतिक माध्यमबाट समाधान गर्ने दिशामा प्रतिबद्ध रहेको बताउनुभयो।
नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेक नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गर्ने त्यस प्रकारका सहमतिहरू चाहिँ हुन्।
यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले चीन र भारतलाई कूटनीतिक नोट पठाएको विषयमा सरकारले जिम्मेवारी अधिकारीहरूसँग गम्भीर छलफल गरेको पुष्टि गर्नुभयो। यस्तै रक्षा मन्त्री मानवीर राईले सीमाको विषय संवेदनशील भएकाले सुल्झाउन अधिकतम पहल भइरहेको जानकारी दिनुभएको छ।
प्रधानमन्त्रीको सचिवालयले पनि नेपाली भूमि प्रयोग गरेर व्यापार गर्न खोल्ने सहमतिलाई लिएर कूटनीतिक नोट पठाउने विषयमा छलफल भए पनि पत्र पठाइएको बारे प्रश्न पारेको छैन। भारत र चीनले नेपाली भूमि प्रयोग गरेर व्यापार मार्ग खोलेको विषयलाई लिएर संसदमा पनि चर्को विरोध भइरहेको छ। यस विषयमा सत्तापक्ष र विपक्षी सबैले सरकारलाई कूटनीतिक नोट पठाउन र कूटनीतिक पहलबाट समाधान गर्न सुझाव दिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका क्रममा पनि यो विषयलाई प्राथमिकताका साथ उठाउन उनीहरूले सुझाव दिए। प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 18 गतेसम्म चीनमा हुने साङ्घाई सहयोग संगठनको सम्मेलनमा सहभागी हुन चीन जाँदै हुनुहुन्छ। त्यस क्रममा चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्म लिपुलेकका विषयमा कुरा गर्न नेताहरूले सुझाव दिइरहेका छन्। दुई देशबीच भएको सहमति खारेजीको माग गर्दै काठमाडौँसहित देशका विभिन्न भागमा विरोध प्रदर्शन समेत भइरहेका छन्। त्यसो त यसअघि पनि नेपालले भारतलाई कूटनीतिक नोट पठाएको थियो। 29 वैशाख 2077मा पनि नेपाली भूमि हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेकोमा असहमति जनाउँदै नेपालले कूटनीतिक नोट पठाएको थियो। त्यस्तै 7 मङ्सिर 2077मा नेपाली भूमि समावेश गरेर नक्सा जारीको विषयमा समेत सरकारले कूटनीतिक नोट पठाएको थियो। नेपालले पठाएका कूटनीतिक नोटलाई लिएर भारतले अहिलेसम्म कुनै जवाफ भने दिएको छैन। राष्ट्रिय गौरवको त्रिदेशीय सडक सेती राजमार्गको काम निकै सुस्त छ। कैलालीको तिनकुने नाकाबाट बैनिया, डोटी, आछाम, बाजुरा, बझाङको चैनपुर हुँदै तिब्बतको तक्लाकोटसम्म जोड्ने यो राजमार्गको कामले गति लिन सकेको छैन। दक्षिणी खण्ड बैनियादेखि ठुलीगाडसम्म रुख कटानमा समस्या आउँदा निर्माणको काम 3 वर्ष अवरुद्ध भएको थियो। गत वर्ष मात्रै रुख कटानको आदेश आएपछि निर्माणको काम अघि बढाएर पनि गति एकदमै सुस्त छ।
सुदूरपश्चिम प्रदेशको विकासमा फड्को मार्ने अपेक्षा गरिएको राष्ट्रिय गौरवको आयोजना सेती राजमार्ग निर्माणले गति लिन सकेको छैन। दुईवटा कार्यालय स्थापना गरी 2071 सालमा आयोजनाको ठेक्का भएको थियो। 350 किलोमिटर लम्बाइ रहेको सेती राजमार्गको दुई खण्डमा निर्माण कार्य भइरहेको भए पनि निर्माण कार्य सुरुदेखि नै कछुवा गतिमा छ।
बुढापाका भयो भने, बिराम भयो भने कहाँ लग्ने, छिटो रोड हुम्पा सापेतिर लग्ने कि कहाँ लग्ने भन्ने छ। अब सबैतिर अब गर्भवती भयो भने माथि गाउँ जानुपर्छ, यता हुम्पा मेडिकल यता गर्भहरू चेक गर्थ्यो।
जनतालाई लामो बाटो हिँडाउन राज्यले पाइँदैन, किनभने छोटो बाटो हिँड्न पाउनुपर्ने अछामीको पनि अधिकार हो र यहाँका जनताहरूको पनि अधिकार हो। त्यो अधिकार राज्यले सुन्नुपर्छ।
सेती लोकमार्गले अछाम, बाजुरा र बझाङका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ, जुन अछाम, बाजुरा र बझाङले अहिलेसम्म शास्ति बेहोर्नु परेको छ।
कैलालीको तिकुने नाका हुँदै बौनियाबाट डोटी, अछाम, बाजुरा, बझाङको चैनपुर हुँदै यो सडक तिब्बतको ताक्लाकोटसम्म जोड्ने लक्ष्य छ। सेती राजमार्गको कैलाली डोटी, अछाम र बाजुरामा पर्ने दक्षिणी खण्डको 204 किलोमिटर मध्ये 149 किलोमिटर ट्र्याक खोलिएको छ भने 55 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। अछाम खण्डको 12 किलोमिटरमा कालोपत्रे भइरहेको छ।
72 किलोमिटर कैलाली र 40 किलोमिटर डोटी, 80 किलोमिटर अछाम र बाजुरामा 12 किलोमिटर, जसमध्ये अब हाम्रो 204 किलोमिटर मध्ये डोटीको 40 किलोमिटर, अछामको 2 किलोमिटर र बाजुराको 12 गरी 54 किलोमिटर ट्र्याक ओपन गर्न बाँकी छ भने बाँकीमा चाहिँ ट्र्याक ओपन भएर अहिले कैलालीको टिकापुरदेखि बाउनिया सेक्सनमा ब्ल्याक टपको काम भइरहेको छ र बाउनियादेखि डोटीको सिमानासम्म सडकको ट्र्याक ओपन भई सडक अपग्रेडिङ गर्ने अब प्रक्रियामा जाँदैछौँ हामी।
अछाम र बझाङमा दुई कार्यालय स्थापना गरी काम थालिएको वर्षौं भयो, तर कामले गति लिन सकेको छैन। भारत र चीन जोड्ने सेती राजमार्ग सुदूरपश्चिम प्रदेशको गेम चेन्जर आयोजना हो। सङ्घीय सरकारले पर्याप्त बजेट नछुट्याउँदा कामले गति लिन नसकेको बताउँदै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आफूले प्रदेश सरकारको तर्फबाट सक्दो पहलमा लागेको बताउनुभयो।
सङ्घीय सरकारसँग कुरा उठाउने कुरा, सम्माननीय प्रधानमन्त्रीका बिचमा कुरा राख्ने कुरा, अर्थमन्त्रीका बिचमा राख्ने कुराहरू निरन्तर रहि नै आएको छ। र यति भनौँ म तपाईँलाई, अहिले हामी सबैको चिन्ता चासोको विषय सङ्घीय सरकारले किन बजेट कम छुट्यायो भन्ने सन्दर्भमा यसमा थप पहल गर्ने पनि छु र सङ्घीय सरकारसँग मेरो आफ्नो तर्फबाट, प्रदेश सरकारका तर्फबाट सेती लोकमार्ग छिटोभन्दा छिटो सम्पन्न गर्ने सन्दर्भमा मेरो जोरदार माग रहिआएको छ र रहने पनि छ।
सेती राजमार्ग बनेमा अछामबाट धनगढीसम्मको करिब 300 किलोमिटरको लामो दूरी आधाले घट्नेछ। तर विकासका लागि भन्दा कुर्सीका लागि गरिने राजनीतिले सुदूरको समृद्धिसँग जोडिएको आयोजना दशकौंदेखि अलपत्र छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।
सर्वोच्च अदालतले 2077 सालमा गरेको संसद विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्णपाठ अझै सार्वजनिक गरेको छैन। सार्वजनिक सरोकारका विषयमा भएका फैसलाको 15 दिनभित्र पूर्णपाठ सार्वजनिक गर्नुपर्ने नियम छ। तर 4.5 वर्ष अघि भएको फैसलाको पूर्णपाठ सार्वजनिक नगरेको सर्वोच्चले आफ्नै नियमको उल्लङ्घन गरेको हो। जबकि फैसला गर्न 5 मध्ये 4 जना न्यायाधीश निवृत्त भइसकेका छन्। फैसलाको पूर्णपाठ सार्वजनिक नहुनुमा व्यक्तिगत इगोकै कारण न्यायाधीशले दस्तखत नगर्ने प्रवृत्तिको विकास हुने तर्क संविधानविदहरूको छ।
कानुन बमोजिम शपथ लिने, न्यायाधीश बन्ने र मुद्दामा फैसला पनि गर्ने, तर फैसलामा हस्ताक्षर नगरेका कारण वर्षौंसम्म पूर्णपाठ नपाइने, यसमा जिम्मेवार को? फैसला भएको मुद्दाको पूर्णपाठमा हस्ताक्षर नगरेर मुद्दाका पक्षको अधिकार हनन गर्ने न्यायाधीशलाई कस्तो कारबाही हुन्छ?
यी कुरा स्पष्ट नभएका कारण सर्वोच्च अदालतमा फैसला त भएका तर न्यायाधीशले हस्ताक्षर नगरेर पूर्णपाठ सार्वजनिक नभएका धेरैवटा मुद्दा त्यत्तिकै रहेका छन्। सर्वोच्च अदालतले 2077 साल फागुन 11 गते संसद विघटन सम्बन्धी मुद्दामा फैसला गर्यो, तर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हस्ताक्षर नगरेकाले पूर्णपाठ सार्वजनिक हुन सकेको छैन। यो फैसलाको पूर्णपाठ 2 वर्ष अघि नै तयार भइसकेको सर्वोच्च प्रशासन स्रोतको दावी छ, तर न्यायाधीश हस्ताक्षर गर्न मान्दैनन्। नमान्नुको कारण वैधानिक हो भने त्यसको समाधान खोज्नुपर्छ, तर यदि व्यक्तिगत कारण हो भने त्यस्ता न्यायाधीशलाई कारबाहीको दायरामा पनि ल्याउन सक्नुपर्छ।
न्यायाधीशले हस्ताक्षर नगरेका कारण मुद्दाको पूर्णपाठ नआएपछि सार्वजनिक गर्न माग गर्दै सर्वोच्चमा रिट नै पर्यो। उक्त रिट सर्वोच्च प्रशासनले दरपेट गरिदियो। दरपेट विरुद्धको निवेदनमा न्यायाधीश मेघराज पोखरेलको इजलासले रिट दर्ता गर्दै मुद्दाको मिसिल समेत झिकाउन भनेको छ।
प्रशासनले रिट दर्ता गर्न अस्वीकार गर्नु न्यायमूर्तिमाथि कर्मचारी हावी हुन खोज्नु भएको टिप्पणी संविधानविदको छ।
अदालत भनेको न्यायाधीशले न्यायिक मन प्रयोग गरेर निर्णय गर्ने ठाउँ हो। कर्मचारीले बिल्कुल प्राविधिक कुरा हेर्ने हो। अहिले यो चाहिँ प्राविधिक कुरा हेर्ने कर्मचारीहरूले संविधान, कानुन, न्यायिक मूल्य, मान्यता, नजिरको पनि आफै व्याख्या गर्न थालेर यो समस्या उत्पन्न भएको। कर्मचारीहरूले आफूले पाएभन्दा बढी अधिकार प्रयोग गर्न खोजेको र त्यो बढी अधिकार प्रयोग गर्न खोजेकोलाई पूर्ण रूपमा प्रधान न्यायाधीशले नियन्त्रण गर्न नसकेको परिणामस्वरूप अहिले दरपिटको रेट बढेको छ।
मुद्दा दर्तामा कर्मचारी हावी हुने र न्यायाधीशसम्म पुग्नै नदिने प्रवृत्ति रोक्नुपर्ने बारको ठम्याइ छ।
नेपाल बारमा धेरै गुनासो आएपछि सर्वोच्चदेखि लिएर अन्य अदालत उच्च जिल्लाहरूमा पनि त्यहाँको इकाइ बारसँग समन्वय गर्ने भनेर नेपाल बारले चाहिँ एउटा त्यो गुनासो दरपिट सम्बन्धी मुद्दा दर्ता नहुनु सम्बन्धीको चाहिँ एउटा समिति गठन गरेको छ। त्यो समिति मध्येमा एउटा सदस्य म पनि छु। हामी पनि न्यायाधीशै हौँ, जत्तिकै गर्नुहुन्छ उहाँहरू। अब उहाँहरूले अब कति बुझ्नु भएको छ, उहाँहरूको जति दरपिट गर्नुभएको छ त्यसमा रेसियोमा धेरै जसो त इजलासबाट फेरि दर्ता गर्नु भनेर आदेश आइरहेछ।
2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिस सदर गरेपछि प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपतिको निर्णय बदरको माग गर्दै सर्वोच्चमा 13वटा रिट परेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले निर्णय सुनाए पनि पूर्णपाठ भने 4.5 वर्षसम्म पनि सार्वजनिक नगरेको हो र सार्वजनिक नहुनुको मुख्य कारण हो न्यायाधीशले हस्ताक्षर गर्न नमान्नु। फैसलाको पूर्णपाठमा तत्कालीन प्रधान न्यायाधीश राणाले हस्ताक्षर नगर्नु विधिसम्मत नभएको पूर्व न्यायाधीश बताउँछन्।
चाहिँ 78 साल असारमै आयो, दोस्रो आएको 4 वर्ष बिते पनि पहिलो आएको छैन।
हजुर।
यो फ्याक्ट हो, यसलाई मैले होइन र हो भन्ने अन्यथा कुरै छैन।
हजुर।
अब किन आएन भन्ने कुरा म कतिसम्म मेरो जानकारीमा छ भने फैसला लेखिसकेका थियो कमसेकम 2 वर्ष अगाडि, अहिलेभन्दा।
हजुर।
त्यो तत्कालीन प्रधान न्यायाधीशले सही गर्न मान्नु भएको छैन रे।
टनकपुर सन्धि संसदबाट पास गर्नुपर्ने विषयमा परेको रिटमा भएको फैसलाको पूर्णपाठ पनि 3 दशक बितिसक्दासम्म सार्वजनिक भएको छैन। यो मुद्दामा फैसला गर्ने अधिकांश न्यायाधीशको मृत्यु भइसकेको छ। यसकारण पनि पूर्णपाठ विशेष निर्णय भएमा बाहेक सार्वजनिक हुने कुनै गुन्जाइस छैन। अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक नभएर सेवाग्राही धाइरहनु पर्ने अवस्थाले विधिको शासनको बास भइरहेको संविधानविद भीमार्जुन आचार्य बताउनुहुन्छ।
भएका फैसलाहरूको
समयमा पूर्ण पाठ नआउनुको पछाडिको कारण चाहिँ त्यहाँ पनि केही न केही राजनीतिक प्रभावले, दबावले काम गर्यो। यसमा न्यायाधीशहरूले आफ्नो सक्षमता प्रदर्शन गर्न सकेनन् भन्ने कुरा देखिन्छ। एकदमै दुःखद कुरा हो, किनभने त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन टनकपुरको यहाँले कुरा निकाल्नुभयो। अब त्यो निर्णय नेपालकै हितमा थियो, सर्वोच्च अदालतले गरेको। तर त्यो निर्णय कतिपय विदेशी शक्तिहरू, कतिपय छिमेकी मुलुकको अहितमा हुन सक्थ्यो वा अहितमा थियो। अब सायद त्यो दबाव चाहिँ सरकारमा रहेका त्यति बेलाका मन्त्री प्रधानमन्त्रीहरूले लिन सकेनन्।
यो सर्वोच्च अदालत आफैले बनाएको नियमावलीको समेत विरुद्ध छ, जसमा फैसला भएको 15 दिनभित्र पूर्ण पाठ सार्वजनिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। यसकारण अब तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतका न्यायाधीशलाई जिम्मेवार बनाउने उपाय सर्वोच्च प्रशासनले नै खोज्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।
विदेशी विश्वविद्यालयबाट उच्च शिक्षा अध्ययन पूरा गरेका विद्यार्थीलाई दिइँदै आएको समकक्षता अबदेखि विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गरिने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन पारित गरेदेखि अबदेखि अनुदान आयोग मार्फत शैक्षिक उपाधिको समकक्षता दिने नयाँ व्यवस्था गर्न लागि हो। ऐन पारित भएसँगै अब स्वदेशका विश्वविद्यालयहरूबाट उच्च शिक्षाको उपाधिको समकक्षता भने लिनु नपर्ने भएको छ।
केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन पारित भएसँगै विदेशमा उच्च शिक्षा अध्ययन गरेर आएका विद्यार्थीलाई दिँदै आएको समकक्षता अबदेखि विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गरिने भएको छ। त्रिभुवन विश्वविद्यालयले 2030 सालदेखि नै स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूबाट उच्च शिक्षा पुरा गरेका विद्यार्थीलाई शैक्षिक उपाधिको मान्यता तथा समकक्षता दिँदै आएको थियो। यस्तो सङ्ख्या वर्षेनी 15,000को सङ्ख्यामा हुने गरेको थियो। तर समकक्षताको कामले विश्वविद्यालयको पाठ्यक्रमदेखि अन्य निकायमा प्रभाव परेको भन्दै सरकार वा अरू निकाय मार्फत समकक्षताको काम गर्न त्रिवीले सुझाव दिँदै आएको थियो।
नेपाल सरकारबाट इक्विभ्यालेन्सको जिम्मेवारी हाम्रो त्रिभुवन विश्वविद्यालयलाई दिएको होइन, त्यो मितिदेखि नै हामी अहिलेसम्म गर्दै आएका छौँ। 2083 4/1 देखि त्यहाँ हुन्छ। मलाई लाग्छ केही महिनापछि अनुदान आयोगले, विश्वविद्यालय अनुदान आयोगले आफ्नो एक्सर्साइज सुरु गर्छ, हामी सहकार गर्छौँ। त्यो युनिभर्सिटीका ग्रेजुएटहरूले पनि यहाँबाट इक्विभ्यालेन्स लग्नु परिराखेको छ, किनभने कहिलेकाहीँ रोजगार दिने निकायले समेत त्योबाट इक्विभ्यालेन्स ल्याऊ भन्ने चाहिँ एउटा अब्लिगेसन नै बनाएको हुनाले त्यो स्वदेशी विश्वविद्यालयकोलाई पनि इक्विभ्यालेन्स गरिराखेका छौँ हामी।
नयाँ कानुन मार्फत स्वदेशका विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीले समेत समकक्षता लिनुपर्ने प्रावधान हटाइएको छ। विश्वविद्यालय अनुदान आयोगले 2083 श्रावण 1 देखि विदेशमा उच्च शिक्षा गरेका विद्यार्थीको शैक्षिक योग्यताको मान्यता तथा समकक्षता प्रदान गर्ने गरी तयारी सुरु गरिने जनाएको छ। समकक्षतालाई व्यवस्थित बनाउन निर्देशिका बनाई कार्यान्वयनमा ल्याइने आयोगको भनाइ छ।
अर्को साल श्रावणदेखि हामी सुरु गर्दछौँ र हाम्रो तयारी चाहिँ अब हामीले सुरु यसै साल हामी गर्दछौँ। र अब 6 महिना अगाडिको सूचना, श्रावणभन्दा 6 महिना अगाडिको सम्पूर्ण यहाँ जति पनि हामी इक्विभ्यालेन्सी विश्वविद्यालयले गर्दछ, त्रिभुवन विश्वविद्यालय, त्यसको सम्पूर्ण सूचनाहरू चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ। अब हामी समिति गठन गर्छौँ, समिति गठन गरेर त्यही खालको हामी निर्देशिका तयार गर्छौँ। निर्देशिका भएपछि अनि अलिकति फरक पनि हुनसक्छ अथवा हामी हिजो गरेका जुन प्र्याक्टिसहरू छन् त्यसलाई हामी राम्रो राम्रो प्र्याक्टिसहरू हामीले लिएर जान्छौँ।
विश्वविद्यालयहरूको नियमन र आर्थिक अनुदान उपलब्ध गराउने लगायतका काम गर्दै आएको आयोगमा क्रेडिट ट्रान्सफर लगायतका दायित्व समेत थपिएको छ। अब समकक्षताको काम समेत थपिएपछि आयोगले थप जनशक्ति सरकारसँग माग गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अभियन्ताहरूले झन्डै 2.5 दशकदेखि काठमाडौँको बागमती नदी सफाई अभियान सञ्चालन गरिरहेका छन्। सन् 2001 देखि सुरु भएको सफाई अभियानलाई सन् 2012 देखि महाअभियानका रूपमा अगाडि बढाइएको हो। तर महाअभियान नै भनेर सरसफाई गर्न थालिएको 13 वर्ष भइसक्दा पनि बागमती नदीमा तात्विक फरक भने देखिएको छैन। एकातिर सफा गरी राख्ने तर अर्कातिर फोहोर र ढल मिसाउन नछोडिएपछि बागमती नदी कञ्चन सफा हुन नसकेको हो। काठमाडौँ उपत्यकाका खोला तथा नदी अतिक्रमण, अव्यवस्थित सहरीकरण, सुकुम्बासी समस्या, ढल निकासको उचित व्यवस्थापन नहुँदा अरू खोला जस्तै पवित्र बागमती नदी पनि सङ्कटमा छ।
हराभरा काठमाडौँ सफा बागमती भन्ने मूल नाराका साथ 641औं हप्तामा अभियन्ताहरू बागमती सफाइमा जुटेका छन्। मिस नेपालका प्रतिस्पर्धी सहित आज 641औं हप्तामा अभियन्ताहरू बागमती सफाइमा जुटेका हुन्। आज सुन्दरी घाटसम्म जलयात्रा पनि गरेर बागमती सफाई गरिएको छ।
बागमतीमा पानी बगाउनु पर्नेमा ढल नै बगाइरहेछ, यो एकदमै दुःखद हो। तर हामीले छोडेका छैनौँ, हामी निरन्तर लाग्छौँ। नदी चाहिँ फोहोर नै छ, त्यसमा चाहिँ ठुलो परिवर्तन म भन्दिनँ तर यो चाहिँ जनचेतना जनजागरण को अभियान हो र यो चाहिँ एउटा पोजिटिभ प्रोटेस्टको रूपमा हामीले चाहिँ अगाडि बढाएको हो।
ढलको व्यवस्थापन हो नम्बर 1। यो बागमतीमा ढल व्यवस्थापन गर्ने काम चाहिँ 27 वर्षदेखि भइरहेको तर प्रभावकारी ढङ्गले सम्पादन हुन नसकेको पहिलो काम हो। दोस्रो चाहिँ फोहोरको वैज्ञानिक व्यवस्थापन हो। अनि अहिले त्यो फोहोरको वैज्ञानिक व्यवस्थापन गर्न सक्यौँ भने नदीमा फोहोर आउने काम चाहिँ समुदायबाट रोकिन्छ।
बागमती सफाई महाअभियानको 13 वर्षमा करिब 20,000 मेट्रिक टन फोहोर बागमतीबाट हटाइसकिएको छ। अहिले बागमतीसहित विष्णुमती, धोबीखोला, मनोहरामा पनि अभियन्ताहरू सफाइमा उत्रिएका छन्। तर जसरी हिजो अभियन्ताहरू उपस्थित हुन्थे बागमती लगायतका नदीहरू सफा गर्न, अहिले भने पातलिँदै गएका छन्। नागरिक स्तरबाटै हुने यस्ता अभियानहरू पछिल्लो समय कम हुँदै गएको छ।
अहिले सफाइ चाहिँ हाम्रो साइडतिर पनि भइरहेछ होइन, त्यो मनोहरा दोभान अनि विष्णुमती रुद्रमती सबै ठाउँमा भएको कारणले अभियन्ता चाहिँ अलिक कमै छ हाम्रो होइन। अनि अब राज्यले त केही सहयोग पनि गरेको छैन, उहाँहरू त आउनु पनि चाहनुहुन्न, आउँदा पनि आउनु छि भन्नुहुन्छ, घिन मान्नुहुन्छ। हामीलाई अब नागरिकहरूले त सपोर्ट गरिरहनु भएको छ, आजकल चाहिँ अलिक कम छ क्या हाम्रो।
बागमतीको लागि सबैभन्दा सुरुमा हामी अवेर हुनुपर्छ, किनकि यो बागमती हाम्रो हो, हामीले नगरे अरू कसैले पनि गर्नु हुँदैन।
यहाँनिर चाहिँ जसले बागमतीमा खेलेर स्विम गरेर देखेर हुर्किनु भएको छ उहाँहरूको चाहिँ पार्टिसिपेसन देखेँ। अलिकति बुवा आमा उमेरको चाहिँ सबै धेरैजना हुनुहुन्छ अनि उहाँहरू एकदमै इन्थुसियास्टिक पनि हुन्छ बागमती सरसफाइको लागि। तर यहाँनिर चाहिँ युवाको चाहिँ अलिकति पार्टिसिपेसन कम देखेँ मैले।
बागमती लगायतका नदीहरू केवल नदी मात्रै होइनन्, यिनीहरू त सभ्यता पनि हुन्। तर बागमती लगायतका नदीहरू सफा त के, झन बढी फोहोर र दुर्गन्धित छन्। अभियन्ताहरूले मात्रै सफा गरेर बागमती सफा हुने होइन। अव्यवस्थित सहरीकरण, फोहोर ढलका कारण बागमतीमा प्रदूषण बढ्दो छ। सरकारी तौरबाट पनि बागमती सफाई गर्न कुनै कदम चालिएको देखिएको छैन। यहाँको सुकुम्बासी समस्या पनि अझ बढी चड्कारो छ। सरकार लगायतका राजनीतिक दलहरूले बागमती लगायतका नदीहरू सफा गर्ने त भनिरहन्छन्, घोषणापत्रहरूमा पनि लिपिबद्ध छन्, तर बागमती सफा त के, अझ बढी फोहोर र दुर्गन्धित छ। सरकारले व्यवस्थित र योजनाबद्ध विकास गर्ने भए मात्रै बागमतीले मुहार फेर्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, बागमती नदी।
अब जनमतमा आजको प्रश्न। लगातार 24 वर्षसम्म सफाई अभियान चलाउँदा पनि बागमती नदी स्वच्छ हुन सकेन, किन होला? ए औपचारिकतामा सीमित भएर, बी कमजोर सरकारी पहल, सी केही त सुधार भएको छ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, त्यसअघि ब्रेक।
मध्य प्रदेशमा पूर्व पश्चिम राजमार्गदेखि दक्षिणमा वृक्षारोपण पनि तीव्र दरमा भइरहेको छ। यसका लागि एक नागरिक एक बिरुवा अभियान अन्तर्गत सरकारले एक वर्षभित्र विभिन्न प्रजातिका 78 लाख बिरुवा उत्पादन गरी वितरण गरेको छ। यो प्रयासले सबैभन्दा कम वनजङ्गल रहेको मधेसमा 14 वर्षभित्र झन्डै 9% वन वृद्धि भएको हो।
धनुषा जिल्लाको क्षेत्रफल 1180 वर्ग किलोमिटर छ, जसमध्ये 27,578 हेक्टर वनले ओगटेको छ। यो कुल क्षेत्रफलको 23% हो। धनुषामा यस वर्ष 375 हेक्टरमा निजी स्तरमा वन वृद्धि गर्ने लक्ष्यसहित विभिन्न प्रजातिका 6 लाख बिरुवा उत्पादन गरी किसानलाई वितरण गरिएको छ।
चाहे त्यो सानो किसान होस्, चाहे मध्यम खालको होस्, चाहे ठुलो किसान होस्, आफ्नो खेतबारीहरूमा चाहिने बिरुवा लगाएको देखिन्छ र त्यसको चाहिने विभिन्न सेटेलाइट इमेजरीहरूको एनालाइसिसबाट अहिले देखिएको छ धनुषा जिल्लामा 18-19% जति वन वृद्धि भएको छ।
डिभिजन र सब डिभिजन वन कार्यालय र स्थानीय सरकारको साझेदारीमा नर्सरी स्थापना गरी गत वर्ष 75 लाख भन्दा बढी बिरुवा उत्पादन भएको मध्य प्रदेश वन निर्देशनालयले जनाएको छ। प्रदेशलाई हराभरा बनाउनुका साथै किसानको आय आर्जन बढाउने लक्ष्यसहित मलेसियन सखुवा, टिक, सिसम, अमला, अर्जुन, कटहल, सिरिठ, सजीवन लगायत विभिन्न प्रजातिका बिरुवा उत्पादन र वृक्षारोपणमा जोड दिइएको छ। प्रति बिरुवा एक वर्षमा 10 देखि 15 रुपियाँ र 2 वर्षमा 22 रुपियाँसम्म उत्पादन खर्च हुन्छ। यसमा सङ्घ र प्रदेश सरकारले लगानी गर्दै आएको छ।
विदेह नगरपालिकामा 1 नम्बरदेखि 9 नम्बर वाडासम्म फ्री अनुदान भनेर सबै ठाउँमा जान्छ। यदि यहाँबाट बच्यो भने अर्को नगरपालिका पनि सप्लाई हुन सक्छ।
त्यो अतिक्रमित क्षेत्रमा पनि झन्डै हामीले प्रत्येक वर्ष कुनै जिल्लामा 40 हेक्टर, 50 हेक्टर, कहीँ 60 हेक्टरसम्म पनि हामी नियमित रूपमा प्लान्टेसन गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब होइन त्यो वृक्षारोपण गरिसकेपछि अतिक्रमण भएको क्षेत्रमा वृक्षारोपण भएपछि सार्वजनिक जग्गामा वृक्षारोपण भए वनको क्षेत्र बढ्यो हो, त्यो कारणले वन क्षेत्र बढ्यो।
बाक्लो जनघनत्व रहेको मध्य प्रदेशमा घट्दै गएको पानीको सतह, बढ्दो सुक्खा खडेरी र तापक्रम नियन्त्रणका लागि प्रदेश सरकारले 3 वर्षदेखि एक नागरिक एक बिरुवा अभियान नै चलाएको छ।
पर्यावरण हरित सहर नै बनाउन बजेट पनि विनियोजन गरेको छु र यसमा जनस्तरबाट पनि सहभागिताको लागि हामी आह्वान गर्दै जानेछौँ। अर्को कुरा, हामी यहाँ मधेसमा एउटा चिडियाखाना हुने गरी धनुषा धाममा चिडियाखाना स्थापना गर्ने काममा हामी लागि परेका छौँ र खासमा वन सडक पेटीमा मात्र होइन, अब हामीले सामुदायिक जति कार्यालयहरू छ, सामुदायिक विद्यालय होस्, अस्पताल होस् या प्राइभेटै किन न सङ्घ संस्था होस्, त्यहाँ पर्यावरण मैत्री हुने गरी त्यहाँ वृक्षारोपण हुने कार्यक्रम पनि अगाडि म ल्याएकै छु।
चुडे पहाडदेखि भारतीय सीमासम्म मध्य प्रदेशका 8 जिल्लामा सन् 2010-11 मा 2,63,640 हेक्टर रहेको वन क्षेत्र अहिले वृद्धि भई झन्डै 2,86,611 हेक्टर पुगेको छ। जसमध्ये सबैभन्दा बढी पर्सा र कोशी टप्पु क्षेत्रमा 88,543 हेक्टर वन छ भने सामुदायिक वन 87,124 र सरकारद्वारा व्यवस्थित 50,177 हेक्टर वन छ। सागरनाथ वन परियोजना 13,114, ब्लक फरेस्ट 1,050, संरक्षित वन 360, कबुलियत वन 236 र धार्मिक वन 87 हेक्टर रहेको छ। यसरी हेर्दा सरकार र नागरिकको संयुक्त प्रयासमा 14 वर्षमा मधेसमा 8.79% वन वृद्धि भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
काठमाडौँमा आयोजित काठमाडौँ युथ कन्क्लेभमा लोकप्रिय कलाकार हरिवंश आचार्यदेखि युवा पर्फर्मर दुर्गा थापासम्मले युवा विद्यार्थीहरूलाई मेहनत र सङ्घर्ष गरे नेपालमा बसेर सफल हुन सम्भव छ भन्ने सन्देश दिनुभयो। त्यही कार्यक्रममा उपस्थित थिए पछिल्लो समयका अरू चर्चित युवा प्रतिभा रविन्द्र ढाँट र सिसन बानिया। करिब 2000 विद्यार्थी सहभागी कन्क्लेभ युवा विद्यार्थीहरूमा सकारात्मक ऊर्जा भर्नमा केन्द्रित रह्यो।
मिक्स मार्शल आर्ट्सका च्याम्पियन रविन्द्र ढाँट सहितका युवाहरूमा चर्चित र लोकप्रिय पात्रहरू उपस्थित हुने भनिएको काठमाडौँ युथ कन्क्लेभमा भर्खरै 12 कक्षादेखि स्नातक तह पढ्दै गरेका करिब 2000 भन्दा बढी विद्यार्थीहरू उत्साहित भएर बसेका थिए। ढाँटसँगै सोसल मिडिया इन्फ्लुएन्सर सिसन बानिया र कलाकार दुर्गेश थापालाई हेर्न उनीहरू आतुर थिए। जब तिनैजनाको प्रवेश हुन्छ तब कार्यक्रम स्थल गुन्जयमान हुन्छ।
कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यले राजनीतिक निराशा व्यापक भएको भन्दै असन्तुष्टि पोख्नुभयो। आचार्यले राजनीतिक निराशा रहे पनि देशमै गर्न सकिने थुप्रै अवसर रहेको भन्दै युवाहरूलाई आशा दिलाउने प्रयास गर्नुभयो।
हाम्रो देशमा आज राजनीति अस्थिरता, यति धेरै अस्थिरता छ, त्यसै कारणले पनि हाम्रो युवाहरूलाई चाहिँ एउटा एकदमै निराशा छाइरहेको छ युवाहरूमा। त्यो सबैभन्दा ठुलो निराशा भनेको राजनीति निराशा हो, अरू कुनै पनि निराशा छैन।
कार्यक्रममा युथ आइकनबाट सम्मानित सिसन बानिया र एमएमए खेलाडी रविन्द्र ढाँटले समेत युवाहरूलाई देशमै केही गर्न सकिने भन्दै उत्प्रेरणा दिनुभयो। ढाँटले हल्ला र प्रचार नगरिकन मेहनत गर्न सुझाव दिनुभयो।
सबै युथहरूलाई मेसेज, राम्ररी पढ्नु, मेहनत गर्नु होला, डिसिप्लिन बस्नु होला आफ्नो काममा, जुनसुकै काम होस् डिसिप्लिन मेहनत चाहिँ एकदमै हुनु पर्यो। त्यही हो, thank you.
Rabindra Dhant जस्तै कलाकार दुर्गेश थापाले आफू जीवनमा नाम र दाम मात्रै कमाउने सपना देखेर अगाडि बढेको, तर अहिले आएर सबैभन्दा ठुलो शिक्षा रहेको निष्कर्षमा पुगेको अनुभव सुनाउनुभयो।
दुईमा दुईचोटि फेल भएको मान्छे हो म, तर पनि त्यतिखेर मलाई के हुन्थ्यो भने लाइफमा पढाइ केही पनि होइन, म एनी how नाम कमाउँछु अनि दाम कमाउँछु मात्रै भन्थेँ। सङ्घर्षले गर्दा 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 यहाँसम्म आएँ, तर यहाँसम्म आइसकेपछि बल्ल मलाई महसुस भयो कि पढाइ भनेको जीवनको एउटा सबैभन्दा ठुलो एकदम के जहाँ जाँदाखेरि पनि पढाइ बिना केही पनि हुनेवाला छैन। सबभन्दा सुरुमा सुद्धा तपाईँले कति पढ्नु भएको छ भनेर सोध्छ कि।
युवा नेतृत्वमा उद्यमशीलता विकासमा केन्द्रित युथ कन्क्लेभमा आफूले मन पराएका र सफल व्यक्तिका प्रेरक कुरा सुनेपछि युवाहरू पनि सकारात्मक सुनिए।
चाहिँ देशमै अपर्च्युनिटी छ भनेर बसिरहेको छु, किन भन्दा मैले बाहिर जाने अपर्च्युनिटी 12 पछि पनि थियो, अहिले ब्याचलर्स पछि पनि छ होइन। तर मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी नेपालमै छ, गर्न चाहिँ सक्नु पर्यो।
हामीले नदेखे मात्र हो, किनकि यो सबै यो विदेशहरूले चाहिँ हामीलाई अहिले अन्धो बनाइदिएछ क्या। अनि त्यसैले चाहिँ हाम्रो आँखा खोलेर हेर्नुपर्छ कि।
भर्खरै 12 कक्षा पास गरेर स्नातक गरिरहेका युवाहरूको अनुभव छ, नेपालमा अवसर थुप्रै छन् तर चुनौती पनि उत्तिकै छन्। केही युवा विद्यार्थीहरूले जसरी पनि नेपालमा केही गर्न सक्छु भन्ने विश्वास र नेपालमै केही गर्ने हुटुटी सुनाए।
बेरोजगारीको हल्का समस्या पहिलेदेखि नै छ, यसको लागि चाहिँ अब खटिनु पर्यो, आँट गर्नु पर्यो। भोलिको दिनमा चाहिँ अब आजदेखि अब 4 वर्ष नेपालमा पढेर मात्रै जागिर तपाईँलाई कसरी पनि दिन्न सर। हेर्नु
गर्नेलाई नेपालमा स्वर्ग हो। अब गर्दै गर्नु न, तपाईँहरूसँग केही गर्ने इच्छै छैन, डिटर्मिनेसनै छैन भने त कसैको केही पनि लाग्दैन।
कसैले विदेशमै सम्भावना देखेका छन्, कतिपयले भने विदेशमा गएर अध्ययन गर्ने, सिप सिक्ने अनि नेपाल फर्किएर उद्यम गर्ने सोच बनाएका छन्।
मेरो पर्सपेक्टिभ वाइज चाहिँ I feel like I can do better. म बाहिर गएर पढेर त्यता स्किल्सहरू हुन्छ नि सिकेर अनि यता चाहिँ अप्लाई गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
अपर्च्युनिटी चाहिँ छ, तर मान्छेहरूले लाइक खोज्न चाहिँ प्रयास गरेन जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, किनकि लाइक नेपालीमै केही स्टार्टअप गरे पनि लाइक हामीले ठुलै केही बिल्डअप गर्न सक्छौँ चाहिँ भन्ने चाहिँ मेरो सोच चाहिँ छ, मैले सोचेको अनुसार चाहिँ।
जहाँ रहे पनि मानिसलाई सफल बनाउने भनेको उसको मेहनत र सङ्घर्षले नै यो भन्ने बुझाउन प्रभावशाली युवा वक्ताहरूको कुरा सुनेका युवा विद्यार्थीहरूले देशमा बस्ने र काम गर्ने वातावरण भने बन्नुपर्ने धारणा हामीसँग राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, युवालाई स्वदेशमै रोजगारी र उद्यमशीलतामा जोड्न के गर्नु पर्ला?
सहुलियत दरमा होइन लोनहरू उपलब्ध गराइदिनु पर्यो, लगानी गर्ने एउटा लगानीको सुनिश्चितता हुनु पर्यो।
नेपालकै कच्चा पदार्थहरू सदुपयोग गरेर नेपालमा उत्पादन हुने ठाउँ अथवा भूगोल अनुसारको वस्तुहरू चाहिँ उत्पादन गरेर चाहिँ यहाँका व्यक्तिहरूलाई चाहिँ रोजगार दिलाउनु पर्ने नेपाल सरकारको नै आवश्यक देखिन्छ।
हाम्रो देशमा जति पनि उद्योग धन्दाहरू चाहिँ सञ्चालन भएर पनि बन्द भएको अवस्था छ, त्यो बन्द भएको उद्योगहरूलाई चाहिँ पुनः सञ्चालन गर्नु पर्यो।
सोलरको तालिम दिनु पर्यो, कल कारखाना खोल्नु पर्यो।
यहाँकै स्थानीय स्रोत सामग्रीहरूको अधिकतम उपयोग गर्ने,
सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नु पर्यो।
तालिम दिनुपर्छ, किनभने सिप बिना हामीले कुनै पनि रोजगारी कुशलताका साथ गर्न सक्दैनौँ।
गाउँघरमा युवा बालबच्चाहरूलाई पढाउनको लागि राम्रो शिक्षाको सुविधाहरू हुनु पर्यो, शिक्षालयहरूको, त्यसपछि प्राविधिक शिक्षामा जोड दिनु पर्यो।
राज्यले युवा लक्षित कार्यक्रमहरूको घोषणा गर्ने, युवाहरूलाई विभिन्न खालका व्यवसायहरू गरिसकेपछि त्यो यदि उत्पादनसँग जोडिएका कुराहरू रहेछन् भने त्यसलाई बजारीकरण गर्नका निमित्त सहयोग गर्ने।
विशेष गरेर प्राविधिक शिक्षातर्फ चाहिँ जोड दिनुपर्छ।
जो नेपालमै जो आफ्नो देशमै जो व्यवसाय गर्न चाहन्छन् त्यस्ता उद्यमीहरूलाई यो विभिन्न वित्तीय संस्थाबाट कम ब्याजदरमा ऋणको व्यवस्था गरिदिनु पर्यो।
स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकारले एउटा छुट्टै जुन नीति छ त्यो नीतिलाई नीतिको रूपमा मात्र नराखेर कार्यान्वयन चरणमा लैजानु पर्ने हुन्छ। त्यो कार्यान्वयन गर्नका लागि व्यावसायिक तालिम सञ्चालन गरेर उनीहरूले उत्पादन गरेका चिजहरूलाई आफैले यहीँ प्रवर्धन गराएर बिक्री वितरण गर्नका लागि चाहिँ माध्यम बनाउन सक्यो भनेर आफ्नो रोजगारी सिर्जना गराउन सक्यो। र
अहिलेको जुन शिक्षा पद्धति छ त्यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ।
नयाँ टेक्नोलोजीहरूलाई सरकारले स्वदेशमा भित्राएर त्यसबाट रोजगारको सुविधाहरू उपलब्ध गराउन सक्दछ। नयाँ नयाँ टेक्नोलोजीहरू, एआई टेक्नोलोजीहरूमा मान्छेहरूलाई डेभलप गरेर नेपालमै विकासको कामहरू गर्न सकिन्छ।
सरकारले लगानीको वातावरण बनाइदिनु पर्यो।
उद्योग कल कारखानाहरूलाई चाहिँ विस्तार गर्दै पुराना जुन चाहिँ उद्योग कल कारखानाहरू छ तिनीहरूलाई चाहिँ विस्तार गर्दै जाने, तिनीहरूलाई थप चाहिँ शुद्धिकरण गर्दै गरेर र कृषिका कुराहरूलाई पनि कृषिमा अलिकति बढी आत्मनिर्भर बनाउनुको साथै आधुनिक कृषिमा पनि अलिकति बढी ख्याल गर्नुपर्छ होला।
रोजगारको अवसर दिएपछि र अर्को कुरो के हो भने उनीहरूले यो सिस्टमप्रति विश्वास हुनु पर्यो।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नाडा अटोमोबाइल एसोसिएसनको आयोजनामा गत मङ्गलबारदेखि जारी नाडा अटो सो 2025मा अवलोकनकर्ताको चासो बढेको छ। शुक्रबारसम्म 1 लाखभन्दा बढीले अवलोकन गरेकोमा शनिबार अवलोकनकर्ताको भिड उल्लेख्य देखिएको थियो। आइतबारसम्म चल्ने नाडा अटो सो कस्तो भइरहेको छ, कुन खालका गाडी बढी आकर्षण देखिएका छन्? सहकर्मी सुदिल पोखरेलको स्थलगत रिपोर्ट।
म यति बेला नाडा अटो एक्सपो 2025 भृकुटी मण्डपमा आइरहेको छु। 4 दिनसम्म चलिरहँदाखेरि नाडा अटो एक्सपोमा कम्तीमा पनि 1 लाखभन्दा बढीले अवलोकन गरिसक्नु भएको छ। यहाँ दिपलले उड्ने कार लिएको छ, त्यसपछि रोबोट छ र 30वटा भन्दा बढी ब्रान्डका गाडीहरू छन् र 150वटा भन्दा बढी स्टलहरू रहेका छन्। र यो नाडा अटो सोमा आज शनिबार झन् धेरैको घुइँचो रहेको देखिन्छ। कस्तो चल्दैछ त नाडा अटो?
अब अवलोकनकर्ता दोब्बर आउला भन्ने मैले आश गरेको छु। सो त्यो अनुसार पनि बुकिङ पनि त्यही रेन्जमा बढी बढ्छ कि भन्ने पनि, कारोबार पनि त्यही बढ्ला भन्ने आश गरेको छु। अब गत वर्ष हाम्रो 82-86 हजारको हाराहारीमा थियो। अब यो वर्ष हिजोसम्म 1,04,000 कटिसकेको छ। अब आजको फ्लो हेर्दाखेरि त धेरै फिगर त नभनिहालौँ अहिले नहेरिकन, तर धेरैजना आउनु भएको छ आज, खुसी लागेको छ। हिजोको भन्दा दोब्बर हुने आश छ। गाडी बुक गर्न आउनेको पनि क्राउड छ, तर अटो बारेमा हेर्न पनि आउने छ, अटो बारेमा बुझौँ भन्ने पनि प्रदर्शनीमा बुझ्न आउने क्राउड पनि छ र हाम्रो जुन भिन्टेज पभिलियनको बारेमा पनि बुझ्न आउने एकदम धेरै ठुलो क्राउड छ।
गाडीका ब्रान्डहरू कस्ता आइरहेका छन्, कस्ता गाडीमा चाहिँ ग्राहकहरूको विशेष चासो देखिन्छ र रुचि देखिन्छ भनेर देखाउँदैछौँ।
यहाँले हेर्नु हो भने त्यो ब्रान्डहरूमा चाहिँ एक किसिमको वृद्धि नै छ, ग्रोथ नै छ, कम भएको छैन। त्यस कारणले गर्दाखेरि अब यति नै भयो भनेर भन्नाले त राइट डाटा चाहिन्छ। त्यो राइट डाटा लिने काम चाहिँ फेरि नाडाको होइन, त्यो जो सम्बन्धित एक्जिबिटर हो त्यो उहाँहरूको आफ्नै कन्फिडेन्सियालिटी हुन्छ, त्यसमा सबै किसिमका हुन्छन्। यहाँले सानो कारदेखि लिएर यो सबै ठुलो कारसम्म यहाँले देख्नु भएको छ। प्राइस रेन्ज भनेको चाहिँ सबै अब 18 लाखदेखि लिएर 1 करोडभन्दा माथिको गाडीहरू तपाईँले यहाँ देख्न पाउनुहुन्छ। त सबैको आफ्नो आफ्नो कस्टमर क्याटेगोरी छ। अब नेपालीहरूले किन्ने भनेको चाहिँ मिडल रेन्जमै लिने हो।
बेला दिपालको उड्ने ट्याक्सी तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ। दिपालले यहाँ गाडी पनि लिएको छ। यहाँ ग्राहकहरूको सर्वसाधारणको एकदमै धेरै घुइँचो छ। हामी चाहिँ यहाँ ग्राहकहरू किन आइरहेका छन् त, सर्वसाधारणहरू किन आइरहेका छन्, विशेष गरी गाडी हेर्न हो वा त दिपालको उड्ने ट्याक्सी, यो विषयमा बुझ्दैछौँ।
यसै अटोमोटिभ सेक्टरमा इन्ट्रेस्ट छ अनि मैले चाहिँ नाडा भएर आएको भएर के रहेछ भनेर हेर्न आएको, प्लस ड्रोन पनि राखेको रहेछ एक्जिबिसनमा, त्यो हेर्न आएको। अनि मोस्टली कार्सहरू हेर्न आएको, तर त्यति कार्स चाहिँ पाइनँ मैले यसपालि।
दिपालको यो उड्ने ट्याक्सीमा आइरहेका छौँ। यो उड्ने ट्याक्सी चीनबाट ल्याइएको हो। दिपालले उत्पादन गरेको यो उड्ने ट्याक्सी चाहिँ नेपालमा उड्न भने पाउने छैन, नउडिकन फेरि चीन नै फर्कनेछ, किनभने नेपालमा उड्नका लागि यसका लागि आवश्यक कानुनी व्यवस्था नै गरिएको थिएन।
अब अन्तर्राष्ट्रिय समाचार। जापान र दक्षिण कोरियाबीच द्विपक्षीय सहयोग बढाउने सहमति भएको छ।
दुई देशका नेताबीच टोकियोमा भएको भेटवार्तामा द्विपक्षीय सहयोग बढाउन सहमति भएको हो। जापानद्वारा 20औं शताब्दीमा कोरियाली प्रायद्वीपमा दशकौं लामो कब्जाका क्रममा जबरजस्ती श्रमको प्रयोग र भूगोल सम्बन्धी विवादले दुई देशबीचको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। उत्तर कोरियाको आणविक खतराको सामना गर्न ऐतिहासिक गुनासाहरूलाई पन्छाउँदै हालैका वर्षहरूमा छिमेकी देशहरू नजिकिएका छन्। बैठकपछि जापानका प्रधानमन्त्री सिगेरु इसिबाले जारी गरेको संयुक्त वक्तव्यमा दुई देशबीचको बढ्दो चुनौतीपूर्ण रणनीतिक वातावरणका बीच जापान दक्षिण कोरिया सम्बन्ध र टोकियो, सियोल र वासिङटनबीच सहयोगको महत्त्व बढ्दै गएको उल्लेख गरिएको छ। सन् 1965मा कूटनीतिक सम्बन्ध सामान्य भएपछि पहिलोपटक दक्षिण कोरियाली राष्ट्रपतिले आफ्नो पहिलो द्विपक्षीय भ्रमणका लागि जापानलाई रोज्नु भएको हो। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले यसले दक्षिण कोरिया जापान सम्बन्धलाई धेरै महत्त्व दिन्छ भन्ने पुष्टि भएको बताउनु भएको छ। भेटवार्तामा दुई नेताबीच प्रतिरक्षा, आर्थिक सुरक्षा र कम जन्मदर जस्ता दुवैले सामना गर्नुपरेका सामाजिक मुद्दाहरूबारे समेत छलफल भएको बताइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।